लम्कीचुहामा प्रादेशिक अस्पताल रोक्न खोजेको रास्वपाको आरोप, डाक्टरलाई काम गर्ने वातावरण नबनाए आन्दोलनको चेतावनी।
डाक्टर बस्ने ठाउँमा अरू त्यहाँ गएर मेयर बस्ने, मेरो ठाउँमा बस्ने अरू आउने, त्यो किसिमको हुन्छ भने हामी यहाँ मात्रै प्रदेशमा मात्रै होइन, हामी गृह मन्त्रालय, सङ्घीय गृह मन्त्रालयसम्म पनि पुग्ने।
कैलालीको लम्कीचुहामा स्थापना भएको प्रादेशिक अस्पताल सञ्चालनमा स्थानीय नगरपालिकाले नै अवरोध पुर्याएको आरोप राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले लगाएको छ। प्रादेशिक अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीलाई निर्बाध काम गर्ने वातावरण नबनाइएको र सञ्चालनमा अनावश्यक अडचन थपिएको भन्दै रास्वपा लम्कीचुहा नगर समिति आक्रामक रूपमा प्रस्तुत भएको छ। अस्पताल सञ्चालनका सम्पूर्ण बाधा तत्काल हटाउन माग गर्दै रास्वपा लम्कीचुहाका नगर सभापति नामकर खनाल र नगर सचिव धर्मराज देवकोटाको टोलीले आज नगर कार्यपालिकाको कार्यालय पुगेर प्रमुख प्रशासकीय अधिकृत गोकर्ण प्रसाद उपाध्यायलाई ज्ञापन पत्र बुझाएको छ।
लम्कीचुहा नगरपालिकाको मिति 2081-07-11 को निर्णयबाट 15 शैयाको अस्पताललाई 50 शैयाको अस्पतालमा स्तर उन्नतिका लागि सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयलाई सिफारिस गरिएको र सो सिफारिस बमोजिम सुदूरपश्चिम प्रदेश सरकार मन्त्री परिषदको बैठकले स्वीकृति गरेको लागि नेपाल सरकार समक्ष अनुरोध गरी नेपाल सरकार मन्त्री परिषदको मिति 2082-2-26 को बैठक सङ्ख्या 11 को निर्णयबाट स्वीकृति प्रदान गरी जिल्ला कैलाली लम्कीचुहा अन्तर्गत भल्का प्रादेशिक अस्पताल स्थापना भएको सो अस्पताल सहज रूपमा सञ्चालन हुनुपर्नेमा पटक पटक नगरपालिकाबाट चिकित्सकहरूलाई विभिन्न किसिमका अवरोध गरी बिरामीहरूको औषधि उपचार हुन नसकी यस क्षेत्रमा साथै यस क्षेत्रका साथै यस क्षेत्रसँग जोडिएका मानिसहरूको औषधि उपचार पाउन सकिरहेका छैनन्।
कानुनी प्रक्रिया पूरा गरेर आएका डाक्टर तथा स्वास्थ्यकर्मीलाई नगरपालिकाका तर्फबाट विभिन्न किसिमका अवरोध सृजना गरिएकाले स्थानीय बिरामीहरू उपचार पाउनबाट वञ्चित भएको रास्वपाको दावी छ।
स्वास्थ्य मन्त्रालय पनि भेट्ने हाम्रो अब लगभग यो हामी पहिला बुझ्छौँ, 4-5 दिन यहाँ बस्छौँ, फेरि के कस्तो हुन्छ, यहाँको कस्तो किसिमको माहौल हुन्छ, शान्तिपूर्ण माहौल हुन्छ भने ठिक छ। अब जनता, अब एउटा कुरा यहाँ प्रादेशिक अस्पताल हुँदै गर्दा कसैलाई आफ्ना मान्छेलाई अध्यक्ष बनाउन पाउनु भएन होला, कसैलाई आफ्नै पार्टीका मान्छे राख्नु पाउनु भएन, त्यो व्यक्तिगत स्वार्थ हो। तर कुरा के हो भने यहाँ जस कुनै पनि हालतमा अस्पताल बन्नुपर्छ, शान्तिपूर्ण रूपले यहाँका जनताले, यहाँका आम नागरिकले सेवा पाउनुपर्छ भन्ने किसिमको हुनुपर्छ।
रास्वपाले नगरपालिकालाई चेतावनी दिँदै तत्काल चिकित्सकहरूको सुरक्षा, सहज काम गर्ने वातावरण र अस्पतालको नियमित सेवा प्रवाह सुनिश्चित गर्न ताकेता गरेको छ।
प्रमुख प्रशासकीय रूपमा यहाँ आउनुभएकोमा उहाँलाई हार्दिक हार्दिक बधाईसहित कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म यो राष्ट्रिय स्वतन्त्र पार्टी लम्कीचुहाको नगर सभापतिको तर्फबाट सबैलाई हार्दिक स्वागतसहित धन्यवाद दिन चाहन्छु। यसमा हामी यो लम्कीचुहाको सन्दर्भमा यो अस्पताल बन्दै गर्दा 8 महिनाबाट यहाँका जनतालाई यस्तो यति अप्ठ्यारो भइरहेको छ। कहिले तपाईँको यहाँ डक्टरलाई गाली गलौज, कहिले यहाँ कर्मचारीलाई निकालेर बाहिर पठाउनुपर्ने, कहिले कर्मचारीलाई तलब नदिनुपर्ने।
नगरपालिकाको असहयोग विरुद्ध रास्वपाको खबरदारी, लम्की प्रादेशिक अस्पताल सहज चलाउन माग।
तपाईँ यो ठाउँमा आउनुभएको छ, हामीलाई विश्वास छ, हामीलाई अपेक्षा छ, तपाईँले सायद गर्नुहुन्छ भन्ने विश्वासका साथ म यो सानो विज्ञापन पत्र पढेर सुनाउन चाहन्छु।
कैलालीको लम्कीचुहामा स्थापना भएको प्रादेशिक अस्पताल सञ्चालनमा अवरोध भइरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा लम्कीचुहा नगर समितिले त्यसलाई तत्काल हटाउन माग गरेको छ। अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीलाई निर्बाध रूपमा काम गर्ने वातावरण मिलाउन माग गर्दै रास्वपाले आज नगर कार्यपालिकाको कार्यालय भल्कामा ज्ञापन पत्र बुझाएको छ। रास्वपा लम्कीचुहाका नगर सभापति नामकर खनाल र नगर सचिव धर्मराज देवकोटाद्वारा हस्ताक्षरित ज्ञापन पत्र नगरका प्रमुख प्रशासकीय अधिकृत गोकर्ण प्रसाद उपाध्यायलाई हस्तान्तरण गरिएको छ।
आक्षेप नगरेर, आरोप नलगाएर यो एकदमै सहज रूपले अनुशासित ढङ्गले हामीले यो पत्र प्रमुख प्रशासनिक अधिकृतलाई बुझाउन चाहन्छु। हस्, नमस्कार।
कानुनी प्रक्रिया पूरा भई प्रादेशिक अस्पताल स्थापना भइसक्दा पनि स्थानीय नगरपालिकाका तर्फबाट चिकित्सकहरूलाई काममा असहयोग र अवरोध सिर्जना भइरहेको रास्वपाको आरोप छ। अस्पताल सञ्चालनमा आएका यी अडचनका कारण सर्वसाधारण नागरिक र विशेष गरी आर्थिक रूपमा विपन्न बिरामीहरू उपचारबाट वञ्चित भई अन्यत्र धाउन बाध्य भएको पार्टीले जनाएको छ।
यो नगर र प्रदेश बीचको एउटा समझदारीमा यो अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा स्थानान्तरण गर्न उहाँहरू दुइटै बसेर सल्लाह भएको कुराहरू, त्यसमा हामीले चाहिँ सुरुवात चरणमा हस्तक्षेप गरेको होइन। तपाईँहरूको आफ्नै क्षेत्र अधिकार छ, आफ्नै कार्यक्षेत्र छ, तपाईँहरू बिच समन्वयन भएर सुरुवातीमै लम्कीचुहा अस्पताललाई नगर अस्पताल, यो प्रादेशिक अस्पताल बनाउने भन्ने तपाईँहरूले निर्णय गरेर त्यही अनुसार प्रदेशलेबाट पनि प्रादेशिक अस्पतालको लागि निर्णय भएको कुराहरूमा मिलेर जानुहोस्, कानुनी रूपको लडाइँ हो, कानुनी रूपले के गर्न मिल्छ त्यसरी अगाडि बढ्नुहोस् भन्ने कुराहरू, कतिपय कुराहरू व्यावहारिक रूपले मिलाउने कुराहरू पनि के हो तपाईँहरूले मिलाउनुहोस् भनेर हाम्रो साथीहरू पनि पटक पटक बसेको अवस्था, मै पनि स्वयं त्यतिखेर क्षेत्रीय सभापतिको हुँदै गर्दाखेरि माननीयसँग यहाँको नगर प्रमुख, त्यसै गरी माननीयसँग प्रदेशमा गएर मुख्यमन्त्रीसँग हामी पटक पटक बसेको विषय पनि हो। र हामीले एउटै कुरा भनेका थियौँ, लम्कीचुहाका मात्रै बासिन्दाले मात्रै सेवा सुविधा पाउने सन्दर्भ होइन, उहाँले मात्रै स्वास्थ्य उपचार पाउने कुरा होइन। यो त छिमेकी पालिकादेखि नजिकको सुर्खेत जिल्लादेखि लिएर तपाईँको पारिपट्टि बर्दिया जिल्लाका बासिन्दाहरू पनि बिरामीहरू पनि यहाँ आएर चाहिँ उपचार लिने, एउटा सेवा सुविधा, उपचारको सेवा सुविधा लिने अवसर उहाँबाट उहाँहरूलाई वञ्चित गर्नुहुन्न भनेर हामी बोलिरहेको कुरा हो। र आज नयाँ प्रशासनिक अधिकृत आइसकेपछि योभन्दा अगाडि हामीले तपाईँहरू मिलन बिन्दु के हो, कसरी हुन्छ, दुईटै सरकार प्रमुख बसेर यो अस्पताललाई सञ्चालनका निम्ति कुनै पनि अवरोध सिर्जना नगरी अगाडि बढ्नुहोस् भन्दा भन्दै पनि समाधान भएन विविध कारणले। र आज लम्कीचुहामा नयाँ प्रशासकीय अधिकृत आइसकेपछि उहाँको हामीले ध्यान आकर्षण गर्नका लागि र यो जुन विवाद छ यसलाई यथाशीघ्र समाधान गर्नका निम्ति उहाँको ध्यान आकर्षण गर्नका लागि हामी आएको हो।
अब सङ्घमा पनि तपाईँहरूको सरकार छ, तपाईँहरूकै मन्त्री छैन, अब कमसेकम एउटा समन्वय अलि स्ट्रङली जानुहोस् तपाईँहरू भन्ने हो।
हामी जाँदैछौँ, माथि पनि हाम्रो कुरा भइरहेको छ। तर मैले सुरुमै भने नगर स्थानीय सरकार र प्रदेश सरकार उहाँहरूको क्षेत्र अधिकार भएको कारणले तपाईँहरू मिलेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो लाइन हो। र उहाँहरू बिच यदि मेलमिलाप भएन र यो प्रदेश अस्पताल नबन्ने सन्दर्भ हो भने त्यहाँ सङ्घले पनि आवश्यकता बमोजिम हस्तक्षेप गर्न चाहिँ सक्छ। तर अहिले चाहिँ के हो, दुई सरकार बिच एउटा समाजपूर्वक जसरी उहाँहरू अगाडि बढ्नु भएको थियो त्यसै गरी यो सञ्चालनका लागि एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो चाहना हो। र म तपाईँहरूको मिडिया मार्फत भन्छु, जनता स्वास्थ्य उपचारबाट वञ्चित हुन पाउनु हुँदैन। कसैको जुङ्गा लडाइँका कारणले, कसैको राजनीतिक फाइदा बेफाइदाका कारणले जनताहरूलाई चाहिँ स्वास्थ्य उपचारबाट विमुख गर्न मिल्दैन। होइन भने जनता फेरि नागरिकहरू सडकमा आउन पछि पर्ने छैन।
अस्पताल स्थापित हुनुपर्छ भन्ने सन्दर्भमा एउटा बृहत्तर कार्यक्रमै गरिसकेको यहाँहरू सबैलाई जानकारी नै छ। यही सन्दर्भमा अब हजुर एउटा कार्यालय प्रमुखको हिसाबले आइसकेपछि हजुरको भूमिका एकदम सशक्त रूपमा देखिनेछ। यहाँका जनताले चाहिँ यो हजुरकै समयमा चाहिँ छिटोभन्दा छिटो यो सेवा चाहिँ सुचारू हुनेछ भन्ने आशा र अभिलाषाका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ज्ञापन पत्र लिएर चाहिँ हामी हजुर कहाँ आएका छौँ र यो ज्ञापन पत्रलाई पढेर आम सञ्चार माध्यममा सुनाइदिन सँगसँगै
काम गर्नुपर्ने छ होइन। त्यसको लागि यहाँहरूको सहयोगको पनि अपेक्षा छ। र अब मैले यो विषयमा होइन, यो प्रदेश अस्पतालको विषयमा धेरै ठाउँबाट सुनिरहेको है, म यहीँ कैलाली जिल्लाको बासिन्दा पनि भएको कारणले गर्दाखेरि विगतदेखि चासो पनि भएको, सुनि पनि रहेको र अहिले पछिल्लो समयमा अझै बढी जस्तो गृह मन्त्रालयबाट मात्रै पनि आज मलाई यसको बारेमा चाहिँ अपडेट गराउनु भन्ने किसिमको जानकारी आएको थियो र तपाईँहरूले ज्ञापन पत्र पनि बुझाउनु भएको छ। अब यसलाई चाहिँ एउटा प्रमुख प्रशासकीय अधिकृतको रूपमा मैले गर्नुपर्ने, मैले जुन भूमिका निर्वाह गर्नुपर्ने छ त्यसको लागि म सदैव तयार हुनेछु र सम्बन्धित निकायमा यसलाई चाहिँ म आजैको मितिमा पठाएर अरू गर्नुपर्ने सहजीकरण पनि गर्नेछु। मैले अहिलेलाई यति मात्रै भने। हस्, धन्यवाद।
चाहिँ हिलाम्य भएको अवस्था छ। अनि हामी धेरै वडा कार्यालयहरूमा पुगेको र वडा कार्यालयबाट चाहिँ हामीले सक्दो पहल गरिरहेको भन्ने कुरा पनि आएको छ। यसमा चाहिँ वडाभन्दा पनि नगरले अलि पहल गरिदिएको सन्दर्भमा अझ चाहिँ यो व्यवस्थित तरिकाले चाहिँ काम अघि बढ्ने थियो भन्ने कुरा चाहिँ वडा कार्यालयबाट आइसकेपछि हामीले एउटा त्यो समस्यालाई पनि नगरले छिटोभन्दा छिटो सम्बोधन गरिदिनका लागि भनेर एउटा ज्ञापन पत्र ल्याएका छौँ। त्यो ज्ञापन पत्र पनि पढेर बुझाइदिनु हुन म नगर सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु।
त्यो ज्ञापन पत्र होइन, त्यो खालि माग मात्र हो, ज्ञापन पत्र मागपत्र बुझाइदिनु।
माग मात्रै हो, सरी, त्यो माग
ठिकै छ, अब यसलाई मैले पुगाइदिएँ, धन्यवाद छ। यो अब धेरै सबै कुरामा ज्ञापन पत्र बुझाएर अब मैले चाहिँ आज बिहानै मात्रै पनि हाम्रो विपद शाखालाई चाहिँ एकचोटि यहाँको अहिले के छ अवस्था होइन, विपदको समय छ, रोड मात्र होइन कि खोला नाला कुराहरू, अहिले रुख ढलापडा रुखहरू हुनुपर्छ, के हुनुपर्छ त्यो सबै अपडेट गराउनु भनेर भनेको छु होइन।
माग।
र पत्रकार साथीहरू पनि हुनुहुन्छ धेरैजना, तपाईँहरूले चाहिँ रेगुलर अपडेट गराउनु भयो भने यी डे टु डे आउने समस्याहरूलाई हामी समाधान गर्नेछौँ। यो नियमित प्रक्रिया हो, यसलाई चाहिँ धेरै उयो गर्नु पर्ला जस्तो मलाई लाग्दैन।
एउटा कुरा यहाँ सचिवजी, यो नेपाल सरकार पूर्वाधार मन्त्रालयबाट 4.5 करोडको बजेट सहरी विकास, यो नेपाल सरकार पूर्वाधार विकास मन्त्रालयबाट 4.5 करोडको जो सहरी विकासको जुन बजेट आएको छ, यो बजेटलाई हजुरहरूले कसरी गरिदिनु होला भने 4.5 करोडको बजेट एउटै कि त नालामा हाल्नु पऱ्यो, कि त तटबन्धन गर्नु पऱ्यो, कि त काहीँ न काहीँ 2-3 किलोमिटर तपाईँको नाला बन्ने किसिमले यो वातावरण बन्छ।
कहाँबाट भन्नुभयो? हजुर हजुर।
तर टुक्रै टुक्रै जो बजेट हुन्छ 10,000, 10 लाख, 15 लाख, 20 लाख जो यो दिएर आफ्ना नजिकका मामातिर, काकातिर, भतिजातिर यसो सायद नहोस्। हजुरले मलाई यो हजुरलाई मैले जानकारी गराएँ।
यसमा पनि मैले तपाईँलाई यसलाई मैले टुङ्गाइहालेँ, कुरो बुझेँ मैले तपाईँको होइन।
एकैचोटि मैले यो सकेँ।
त्यो पत्र मैले अस्ति हेरिसकेको छु, अघि 19 गतेको पत्र हो यो होइन।
19 गते र 20 गतेको आज र भोलि समय छ
सात दिनभित्रै आउने भन्ने किसिमको भइसकेको छ र यसमा मलाई लाग्छ निर्णय पनि अस्तिको कार्यपालिका बैठकको निर्णय पनि भइसकेको छ, टुक्रेमा नगर्ने, अलि ठुलो आयोजनाहरूमा टेन्डरबाटै जाने भन्ने किसिमको भएको छ।
एकदम। देवकोटा हुनुहुन्थ्यो। यो विषयमा पाराखत देवकोटाको संयोजकमा यहाँ आन्दोलन भएको थियो, त्यो तपाईँहरूलाई जानकारी नै छ। अब 7 महिना 8 महिनापछि उठ्ने भन्ने कुरा नगरौँ र हाम्रो सरकार हाम्रै छ भन्दै गर्दा हाम्रो माननीयले ज्यूले पनि यो अस्पताल प्रादेशिक अस्पताल बन्नुपर्छ भन्ने अहम भूमिका निर्वाह गर्नुभएको छ। तपाईँलाई जानकारी फेरि पनि गराउँछौँ, जुन जुन दिन यहाँ उद्घाटन भएको थियो त्यहाँ सुरक्षाका लागि हाम्रो गृहमन्त्री मार्फत गृह तपाईँको यहाँ सुरक्षाकर्मी पनि यहाँ पुरै खटिनु भएको थियो। त्यस विषयमा तपाईँले त्यो प्रश्न गर्दै गर्दा हामी जहिले पनि यो विकासका लागि जहिले पनि उठ्ने, यो अस्पताल बन्नुपर्छ भन्ने जहिले पनि उठ्छौँ। यो समाजका लागि र यो लम्कीचुहालाई नगरपालिकाको सन्दर्भमा यो स्मार्ट सिटी बनाउने भन्नका लागि हामी सधैँ उठ्नेछौँ सर।
हिजो आज आरोप लागिरहेको छ नि तपाईँहरूको पार्टीको माननीय जितेर जानुभएको छ नि केपी खनाल, उहाँले चाहिँ डाक्टर सरुवादेखि अन्य कुराहरूमा भूमिका खेलेको भनेर आरोप किन लागेको छ त्यसो भए?
केपीजीलाई सबै गर्नुभयो भन्ने यस विषयमा
ल भन्नुहोस् त, हावा नचलेर पात हल्लिँदैन भन्छन् नि, के हो भन्नुहोस् त, क्लियर पार्नुहोस् न।
के छ भने माननीयज्यूले डाक्टरहरूको सरुवा गर्ने कुरा उहाँको त्यो अधिकार त्यो क्षेत्रभित्र पर्दैन। यो कुरा के हो भने विपक्षहरूले उनीहरू प्रश्न गर्ने कुरा, विपक्षहरूले भन्ने कुराहरू यो यसमा आरोपमा नलागौँ। हावा लाग्ने कुरा हाम्रो मान्यको क्षेत्र अधिकारभित्र परेको उहाँले गर्ने हो, त्यो त सम्भवै छैन। त्यस विषयमा बरु यहाँको नगरपालिकाको मेयर आएर तपाईँको हातमा यो मैले लिएर आएँ भनेर दिनुहुन्छ अरे, उठ्दै दिने कसले हो भन्ने कुरा उहाँलाई जानकारी थाहा त हुनु पर्ला नि त। सरुवा कसले गर्छ र कसरी आउँछ, इमेलद्वारा आउँछ कि उहाँलाई कसरी थम्याउँछ कि, तर त्यो कुरा बरु हजुरहरूले गर्नुहोस्। माननीयले गर्ने कुरा मान्य कहीँ यहाँ समस्या छैन।
सामाजिक संस्थामा उठाएको प्रश्न तपाईँलाई सोधेको मैले, त्यो त नगर सभापति तपाईँले जवाफ दिनु पर्यो।
त्यो सामाजिक सञ्जालमा केही सामाजिक सञ्जालमा बोल्ने कुरा होइन। सुन्नु, नगर यसो सामाजिक सञ्जालमा त हरेक कुराहरूको प्रश्न उठ्छ नि त हजुर। प्रश्न उठ्ने बित्तिकै सबैले जवाब दिनुपर्छ भन्ने।
अब तपाईँहरूले अब यहाँ प्रमुख पत्रकार आज ज्ञापन पत्र बुझाउनु भयो, अब के के हुन्छ प्रक्रिया? तपाईँहरू माथिसम्मै जाने कुरा सुनिरहेको छु मैले।
अब एउटा कुरा आज हामीले यहाँ दियौँ, यसभन्दा पछि हामी तपाईँको मुख्यमन्त्री कार्यालय, सामाजिक विकास मन्त्रालय लगायत हामी गृह मन्त्रालयसम्म पनि पुग्नेछौँ। यदि यो किसिमको अझ।